गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब विदेश मामिला जानकार भनेको तपाईँलाई होइन, अनि भारत मामिला पनि अब नेपालको सन्दर्भमा भारत मामिला पनि एकदम जान्ने भनेको, अब यत्रो भारतले चाहिँ उथलपुथल मचाइदियो, तपाईँहरूलाई थाहै रहन्छ है।
अब देख्दा तपाईँहरूले भारत भन्छन्, म त भारतकोले उथल पुथल गरेको देख्दिनँ। नेपाली जनताले ती जिएनजीका भाइहरूले आन्दोलन गरे, यत्र मान्छे मरे, हरेक कुरामा यहाँ
जेएनजीले गरे भन्ने त गरे होइन, तर खेल चाहिँ फेरि भारतले खेलेको रहेछ नि त।
हरेक कुरामा भारतलाई मुछिन्छ यहाँ किन
अनि भारतीय जेनरल चाहिँ अघिल्लो दिन आएर बालेन र सुदन गुरुङलाई भेटेर जाने, भोलिपल्ट त्यत्रो नरसंहार हुने, अनि पर्सिपल्ट देशै जल्ने, अनि यो उथलपुथल के को जेएनजीले गरे, भारतले पो गरे रहेछ त
होइन? भारतमा त भारतलाई भनिन्छ, त्यो कतिले अब अमेरिकनले भन्छन्, पश्चिमाहरूले भन्छन्, त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ।
होइन? न त भारतीय जेनरलसँग अनि भारतीय दूतावासमा एउटा महानगरपालिकाको मेयरले भेट गर्नुपर्ने काम चाहिँ के हो सर?
अब भेट्ने जनरलहरू त आउने जाने छ र कुनै पार्टी फङ्सन भेटे कि त्यसको आधिकारिक कुनै पुष्टि त भएको छैन भेटे भन्ने कुरा
तर प्रोटोकल के हो त भने क्या, भेट्न पाइन्छ त?
होइन। भेट्न त अब जर्नललाई कुनै त्यहाँ भोज भतेर पार्टी केही थियो भने कुनै गेट टुगेदर भेटियो होला नि, भेटेको नभेटेको मलाई थाहा छैन। तर अब आज मिडियाले त के लेख्छ त्यो अलग कुरा हो, कतिपय कुरा होइन लेख्न पाइँदैन, तर मिडियाको कुरा नगरौँ।
जनास्था लेखा छ, अब नभेट मिडियाले जे मन लाग्यो त्यही लेख्न पाइन्छ र?
नेपालको मिडिया तपाईँलाई थाहा छँदैछ। फेरि अब हरेक कुरामा भारतलाई जो जोडेर हेरिन्छ नि, अब बाले नै भारतको चाहिँ गुडबुकको मान्छे होइनन् होइन, यहाँ त तपाईँले थाहा पाइहाल्नुभएको छ। त्यसले गर्दाखेरि अब तराईको मान्छे हुने बित्तिकै त्यसलाई भारतसँग जोडेर हेर्नु त दुःखद कुरा हो। उनी
कहाँ भारतसँग जोडेर हेरेर त्यो जर्नलसँग भेटे पछाडि पो भारतसँगको सम्बन्ध भने त
अब जर्नेलसँग त कुनै आउँदाखेरि भेट्न पनि सक्छन्, मलाई त त्यो नोटिसमा भएन, तर भेटघाट भनेको त सामान्य कुरा हो, कुनै आफ्नो व्यक्तिगत सम्पर्क पनि हुन्छ। अब कतिपय जर्नललाई म पनि भेट्छु कि म भारतवादी हुँ त, त्यो भेट्ने भन्ने कुरा अर्को हो, अफिसरलाई भेट्ने आउने जाने।
अनि तर आन्दोलनको पूर्व सन्ध्यामा भेट्नु भनेको त अनि फेरि बालेनले मात्रै भेटे भन्ने कुरा होइन नि त, त्यो अर्को नाइके भन्ने छ नि, हामी नेपाल भन्नेको, ती नाइकेले पनि भेट्या भन्ने कुरा आयो त।
अब खोइ त थाहा छैन, कुरा त अब धेरै प्रकारका आउँछन् होइन। अब कुरा आउने बित्तिकै त्यो सत्य सत्य के हो नबुझिकन मैले यही भन्न सक्दिनँ। तर यो आन्दोलनमा भारतको हात छ, भारतले गरो, हरेक कुरामा भारतले लाई मुछिन्छ नि, यसले चाहिँ हाम्रो सभरेन्टीलाई नै कमजोर बनाइरहेको छ। हामी नेपाली केही पनि होइनौँ त, के भारतले जे चाह्यो त्यही हुने हो त?
त्यो त मैले बुझेँ। अनि तर तपाईँहरूले भन्नुभएको थियो नि त केपी ओलीको भारत भ्रमण त हो, प्रधानमन्त्रीको भारत भ्रमण त हुन्छ, तर केपी ओलीको हुन्छ हुँदैन चाहिँ थाहा छैन भन्नुभएको थियो। लकी विष्टले डिसेम्बरमै अन्तर्वार्ता दिएका थिए नेपालको सरकार ढल्छ भनेर। अनि भारतीय जेनरल चाहिँ तपाईँको आन्दोलनको पूर्व सन्ध्यामा आउनु, आन्दोलनका स्टेक होल्डरहरूलाई भेट्नु भनेको त भारतको खेल छ भन्ने कुरा त अब क्रिस्टल क्लियर भइसक्यो नि, अब पर्दा राख्नु पर्दैन भन्दै भइहाल्छ नि।
होइन, अब मैले भन्ने कुरा हो र म भारत सरकारको प्रवक्ता हो र होइन, त्यो त तपाईँ घटनाक्रमले परिस्थितिले बताउने हो। तपाईँहरू यत्रो मिडिया चलाउनुपर्छ, धेरै सूचनाहरू तपाईँको नै आउँछ होइन। अब तर निश्चित एउटा कुरा भने नेपालको शान्ति समृद्धिमा भारत जहिले पनि नेपालको शान्ति समृद्धि होस् भन्ने चाहन्छ, नेपालमा राजनीतिक स्थिरता होस् भन्ने चाहन्छ, त्यति कुरा पक्का हो। अब उसलाई चाहिँ अब अहिले वैदेशिक नीतिमा सन्तुलन राख्नु पनि छ। नेपालको मामलामा बढी संवेदनशील छ अरूभन्दा। अब
नेपालमा राजसंस्था फर्काउन चाहेको रहेछ भारतले भन्ने कुरा त क्लियर भयो नि
कोही म त कोही देख्दिनँ अब कसरी राजतन्त्र फर्किन्छ।
होइन? बालेन शाहले आन्दोलन 8 सेप्टेम्बरको आन्दोलन जुन भयो, आन्दोलनमा जुन नरसंहार भयो त्यसको अघिल्लो दिन भारतीय जर्नलसँग भेट्ने, अनि भोलिपल्ट 9 सेप्टेम्बरको दिन जब सिङ्गो देश जल्यो, सिंहदरबारमा पानी हाल्नको लागि दमकल पठाउनुको साटो उनले एउटा स्ट्याटस लेखे। त्यो स्ट्याटसमा के लेखेका छन् भने, प्रिय जेनजीहरू, तपाईँहरू अब सेना प्रमुखसँग वार्ता गर्नको लागि तयार रहनुहोला, तर स्मरण रहोस् त्योभन्दा अगाडि चाहिँ संसद विघटन गरिएको हुनुपर्नेछ भनेर लेखे। संसद विघटन भनेको संविधान फाल्ने, अनि राष्ट्रपति हुँदाहुँदै सेना प्रमुखसँग वार्ता चाहिँ के का लागि गर्ने?
अब एक किसिमले त्यतिखेर के थियो भने देशमा सङ्कटकालकोतिर उन्मुख हुन्छ कि भन्ने थियो। राष्ट्रपति त सेरेमोनियल भएपछि उनीसँग त शान्ति सुरक्षा ल एन्ड अर्डर मेन्टेन थिएन, सेनाले बाइपास गरेको अवस्था थियो। सेनाले बाइपास गरेर र
सेनाले बाइपास गरिसकेको थिएन, सेनाको विज्ञप्ति आइसकेको थिएन, बालेनको स्ट्याटस आउँदा सेनाको विज्ञप्ति आएको थिएन।
त्यो नआए पनि व्यवहारिक रूपमा, किनभने त्यत्रो आगजनी हुँदा सेना ठुल्ठुलो हेरेर बसेको थियो, के अरे राष्ट्रपति कहाँ कुनामा लुकेका छन् अत्तो पत्तो थिएन।
त्यही त भारतको सेनाको अनिखेरि बालेनको डिजाइन रहेछ भन्ने कुरा त क्लियर भयो नि।
त्यसले गर्दाखेरि
अहिले तपाईँको इन्टरभ्यूहरू आइरहेछ, त्यहाँ जुन खालका गोलीहरू प्रयोग भए त्यो त सेनासँग मात्रै छ भनेर भरत दाहालले इन्टरभ्यू दिइरहनु भएको छ।
अनि सेनाले नेपाल पुलिसलाई दिएको थियो नि त बन्दुक, पहिला सेना थियो, सेनाले चाहिँ अत्याधुनिक हतियार किनेपछि जो नेपाल पुलिसलाई ती हतियारहरू दिएका थिए। त्यो त पूर्व प्रहरी अधिकृतले पनि भनिरहेका छन्, सबैलाई जगजाहेर भएको कुरा हो। अर्को निशा भन्ने, अर्को इन्चार्ज, त्यो त इन्डियन राइफल हो, उहाँ त्यो चाहिँ नपड्केर त्यत्रो क्षति भयो।
इन्सास।
अरू अरू हतियार पनि धेरै चाहिँ हतियार चाहिँ नेपाल पुलिसलाई दिएको हो नि त नेपाल आर्मीले, त्यही हतियार प्रयोग गरेको। त्यो ओलीजीले किन चाहिँ हामीले प्रयोग नगरेको हतियार भनेर बोले, यो चाहिँ उदेक लाग्दो छ होइन। हामीले नेपाल पुलिसमा त्यो हतियारै थिएन, आर्मीले दिएको हतियार थियो, त्यो त जगजाहेरै छ।
देउबा दसैँमा मामा घर जाने भयो त?
दसैँसम्म त के जान्छ न, छानबिन हुनसक्छ उनको त अनुसन्धानको त्यो त हुन्छ नि, त्यो त के भयो र अब त्यो त स्वाभाविक हो।
अब पासपोर्ट रोका भइहाल्यो होइन?
तपाईँलाई थाहा होला जब 77मा जनता पार्टीको सरकार बनेको थियो इन्डियामा, इन्दिरा गान्धीलाई पासपोर्ट जफत गरेको थियो, उनलाई चाहिँ अनुसन्धान भएको थियो। त्यो एउटा सत्ता चाहिँ आन्दोलनबाट फालिएपछि अर्को सत्ता आएपछि त्यो केही समय हुन्छ, यी स्वाभाविक कुराहरू हुन्।
भनेपछि देउबा जेल जाँदैनन्?
मलाई त खोइ जान्छन् जस्तो लाग्दैन उनको।
अनि उनी त भाग्नको लागि उहाँ तपाईँको नयाँ पासपोर्ट, त्यो पनि संविधान दिवसको बिदाको दिन चाहिँ नयाँ पासपोर्ट लिएर भिजा लगाएर।
होइन, अब यसो थियो त्यहाँ यसो भएको होला। त्यो पहिला आर्जुको त्यो पछाडिको त्यो शरीरको अपरेसन गरेको थियो, त्यो थाइल्यान्डमा भएको थियो। त्यो धक्का पसाद हुँदा त्यहाँ कुटपिट हुँदाखेरि त्यो स्वास्थ्यमा असर पर्यो होला, त्यसको ट्रिटमेन्टको लागि पनि थाइल्यान्डको भिसा लिएको हुनसक्छ। अब यसको मतलब आर्जु देउपा भाग्छन् भन्ने छैन, तर ट्रिटमेन्टको लागि हुनसक्छ उनीहरू होइन।
अनि अब महेश बस्नेत पनि पक्राउ पर्ने भयो नि त दसैँको मुखमा।
उनको साइबर क्राइम के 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 छ क्या र, त्यो त सामान्य छानबिन गर्ने अनुसन्धान गर्ने त स्वाभाविक प्रक्रिया हो, त्यो त हुन्छ नि। उनले बोलेको कुरा त्यो आपत्तिजनक छन् कि साइबर क्राइममा पर्छ कि पर्दैन, उनले के बोले त्यो त सडकवालालाई जानुन्, उनीहरू जानुन् होइन।
होइन, तर अब जे होस् पूर्वी सरकारमा भएका मान्छेहरूलाई छानी छानी यो सरकारले मुद्दा चलाउनु चाहिँ खोजेको।
होइन, सरकारले अहिलेसम्म 46 सालपछि जति पनि सत्तामा गएका छन् तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने आयोग बनाएको छैन। पहिला त त्यो आयोग बनाउनु पर्यो। भ्रष्टाचारमा प्रमाणित भएर चाहिँ जब सम्पत्तिको स्रोत देखेन भने त सिज गरेर कारवाही गर्नै पर्छ। त्यो त नभए सरकारले यत्रो आन्दोलनको म्यान्डेट के त, त्यो सबक प्रधानमन्त्री फेरिन मन्त्री नयाँ राख्न मात्रै होइन होला, त्यो त हुनैपर्छ नि।
अनि भारतले, सेनाले होइन, अनि बालेनले त्यत्रो चाहेर पनि राज संस्था ल्याउन सकेन सर, के भएको त्यत्रो तरल अवस्थामा?
अब राजतन्त्र ल्याउँदा ल्याउने हो त, सबैले एउटा इतिहास भइसकेको राजतन्त्र
कसको डरले चाहिँ अहिले राजाले पूर्व श्री 5 भनेर लेखे? हेर्नुहोस् त, अहिलेसम्म भनेको थिएनन्, अहिलेको विज्ञप्ति जारी गर्दा पूर्व श्री 5 भने के यहाँ कहाँ खेल कहाँ बिग्रियो भन्ने कुरै अचम्म लागिरहेको छ।
अहिलेसम्म भनेको थिएनन्। उनले होइन, उनले त मलाई के लाग्छ भने अब म होइन, म पछि मेरो नाति छ है, पहिला पनि बेबी किङ भनेको त्यो चाहिँ नातिको लागि चाहिँ अगाडि बढ, म होइन अब म होइन भन्ने चाहिँ सन्देश दिन खोजेको, म अब चाहिँ राष्ट्र अध्यक्ष हुने होइन, अब नाति हुने हो, म त भूतपूर्व मात्रै हुँ भनेर उसले त चाहिँ म्यासेज दिन खोजेको, मलाई त्यसो लाग्छ।
सिआइए पनि मान्छ भनेर हो, सिआइए पनि मान्छ भनेर हो। त्यही त। अनि आन्दोलनमा त्यत्रो राजासँग कुरा भएको थियो अरे, अनि त्यस्तो अवस्थामा चाहिँ झ्याप्प ल्याएर राजा नराखेर सेना चाहिँ कोसँग डरायो?
अब होइन, अब राजा ल्याउने कसरी, कुन प्रक्रिया र विधिबाट आउने? नेपालमा त यहाँ
अब अहिले सुशीला कार्कीलाई कुन प्रक्रियाबाट ल्याएर, कुन चाहिँ नि प्रक्रिया छ र?
राजा ल्याउँदा त भोलि अन्तर्राष्ट्रिय होइन इन्टरनेसनल रिकग्नाइज हुनु परेन, राजालाई रिकग्नाइज कसले गरिदिने?
संविधानमा हुँदै नभएको धारा ल्याएर राखे।
भारतले गर्नु पऱ्यो, चिनले गर्नु पऱ्यो, अमेरिकाले मान्यता दिनु पऱ्यो, फेरि अनि यहाँ जनताको आन्दोलनको म्यान्डेट छ भनेर राख्ला, त्यसलाई इन्टरनेसनल रिकग्नाइज गर्नु पर्दैन। अनि यो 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 भदौको समय अवस्थालाई सम्हाल्न सकेनन् भने फेरि के हुन्छ? त्यसले गर्दा यो रिकग्नाइज हुँदैन, हामीलाई मान्यता पाउँदैन भन्ने लागेको हुनसक्छ उनलाई। र मान्यता पाउने अवस्था थिएन जबसम्म होइन। अब नेपाल आर्मीको आकर्षण भनेको के हो? त्यो शान्ति सेना होइन। भोलि राष्ट्रसङ्घले चाहिँ अमेरिकाको उ गर्ने बित्तिकै शान्ति सेना कटौती गर्यो भने त यहाँ त सेनामा भर्ना हुने जवान पनि पाइँदैन। अहिले नेपाल प्रहरीमा कहाँ 1600 खुलेको मान्छे नपाएको कुरा मैले सुन्दैछु। त्यसले गर्दा अब त आकर्षण छ,
हो र? अब प्रहरीमा त को जान्छ र बिचरा, प्रहरी कहीँ छैन अहिले त।
आर्मीमै जाँदैन यो शान्ति सेना काट्ने बित्तिकै। अहिले त नेपाल आर्मीको आकर्षण भनेकै शान्ति सेना हो नि, होइन? होइन, माथि ठुलो लेभलको कुरा नगरौँ, तल्लो लेभलका जवानहरूलाई त शान्ति सेनामा जान पाइन्छ, जागिरको दरमियानमा एकपटक दुईपटक, त्यसबाट एउटा वृद्धि विकासको साधन आधार हुन्छ भनेर सेनामा जाने नै हुन्।
त्यही शान्ति सेना जान पाइँदैन भनेर राजा आएन होइन?
होइन, धेरै कुरा हुनसक्छ। अब म हामीलाई अन्तर्राष्ट्रिय इन्टरनेसनल्ली रिकग्नाइज हुँदैन भन्ने लागेको होला। सेनालाई पनि त्यो कन्फिडेन्ट भएन।
तर होमवर्क त गरेर रहेछ नि त, पूर्व प्रधान सेनापतिहरू त्यसै नेपाल आएका होइन रहेछन्, त्यसै इन्टरभ्यू दिएका होइन रहेछन् भन्ने कुरा त बुझ्यो नि।
होइन होइन होमवर्क त अब धेरै गरे। पूर्व सेनापति त म भन्दिनँ, एकजना जनरल बक्सी भन्ने छन्, मेरो जनरल थिए, उनी पदमै हुँदा पनि आएका थिए यहाँ कटवाल त्यतिखेर हुँदाखेरि होइन। उनले त्यतिखेर पनि प्रयास गरेका थिए, उनी राजावादी नै हुन्, उनको भिडियो धेरै आइरहन्छ, तपाईँले सुन्नुभएको होला होइन। उनी राजावादी हुन्, यता रिटायर मान्छेहरू त्यहाँ छन्। तर भारत सरकारको कुरा हो जहाँ छौँ, भारत सरकार राजतन्त्रको पक्षमा म देख्दिनँ, म व्यक्तिको कुरा गर्दिनँ। रिटायर भएका अफिसरहरू, विशेष गरेर सेनाका जर्नलहरू, राजतन्त्र।
भारतलाई थाहा थियो कि थिएन यो परिवर्तनको बारेमा भन्नुहोस् त, तपाईँले त अलिअलि त बुझ्नुहुन्छ भारतीय होइन नेताहरूसँग केही न केही राम्रो सम्बन्ध तपाईँको छ होइन,
भारतलाई यो आन्दोलन यति छिटो हुन्छ भन्ने त अनुमान थियो कि थिएन, तर नेपालमा ठुलो राजनीतिक परिवर्तन हुन्छ भन्ने त्यो आभास थियो। समय कहिले
कसरी आवाज चाहिँ कसरी हुन्छ यो जेनजी आन्दोलन हुन्छ भन्ने कसलाई थाहा थिएन?
होइन, ओली सरकार धेरै अब रहँदैन भन्ने ती थियो। र यहाँ जो मिश्री आरआर निम्तो दिए नि, निम्तो त धेरै दिए, तर निम्तोको डेट किन फिक्स गरिएन भनेदेखि अब ओलीको कति दिन हो भन्ने टुङ्गो थिएन होइन।
ए
त्यसले गर्दाखेरि त्यो डेट फिक्स नगरेको। र यिनीहरूले चाहिँ जो के अरे एमाले मान्छेले चाहिँ भदौ 31 गते चाहिँ जाने भनेर डेट फिक्स गरे नि पहिल्यै होइन। त्यो एउटा इनिसियल लेभलमा नै कुरा हुँदा हुँदै त्यसलाई परिपक्व नभई त्यसपछि चाहिँ झन् उनीहरू डेट फिक्स गर्नमा चाहिँ टाढा बसे। यो अलिकति ओली गभर्मेन्टको अपरिपक्व कूटनीतिक कारणले पनि त्यो के अरे निम्तो मात्रै दिएको, डेट फिक्स नगरेको
बिचरा मोदीले चाहेर नि केही नहुने रहेछ होइन।
होइन। अब त्यो त पोलिटिसियन लेभलमा, पोलिटिक्स लेभलमा एउटा कुरा हो, कर्मचारी तन्त्रमा एउटा कुरा हो, त्यहाँदेखि स्थायी सरकार अब मोदीले चाहने बित्तिकै हुने कुरा होइन, भारत गभर्मेन्टले चाहनु पऱ्यो, सिस्टममा आउनु पऱ्यो नि। व्यक्ति त के हो र, व्यक्ति त त्यसलाई नेतृत्वदायी भूमिका गर्ने एउटा गाइडलाइन गर्ने नि हो।
त्यही त। अब गौरीबहादुर कार्कीको बारेमा पनि तपाईँको विवाद आयो नि त सर, के होला?
विवाद आएको छ।
अब उनले त फेसबुक स्ट्याटसमा झ्याम झ्याम लेखाएर रहेछन् आन्दोलनको तागा उचाल्दै उचाल्दै होइन, त्यस्ता मान्छेलाई फेरि छानबिनको नेतृत्व दिनु त मिल्छ भन्ने खालको नैतिक प्रश्न उठाउन थाले कि
उनी अलिक पहिला पनि विवादास्पद मान्छे नै हुन्, पहिला पनि उनको के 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 विवाद आएको थियो पहिला पनि।
पहिला पनि।
अनि होइन पछि माओवादीको कोटाबाट आएका हुन् क्या र। अब न्यायाधीश हुँदा त्यो अलिक विवादमा आएकै मान्छे हुन् पहिला,
माओवादीको कोटाबाट, माओवादीको कोटाबाट पनि न्यायाधीश भए।
अनि अलिक उनी विवादमै आएका मान्छे हुन्। अब त्यतापट्टि त नजाउन्, तर अब आयोग बनिसक्यो, आयोग भन्दा अब उनी मात्रै छैनन्, उनी प्रमुख आयोग पनि अरू सदस्य पनि हुन्छन्। त्यसले गर्दाखेरि अब काम त उनले गर्लान्। अब पटक पटक यो बदल्नु पनि राम्रो होइन होइन।
भनेपछि सूर्य थापाको आयोगको जस्तै अब प्रतिवेदन आउँछ अनि त्यो प्रतिवेदन उप कारबाही हुन्छ होइन।
होइन आयोगको कारबाही त होइन, पहिला मल्लिक आयोग बन्यो, त्यसपछि अरूको आयोग बन्यो, जति आन्दोलन हुन्छ त्यसको आयोग बन्छ। यो नेपालमा हेर्नुहोस्, विमान दुर्घटना हुँदा हरेक आयोग बन्छ नि, त्यो आयोग कति विमान दुर्घटनामा त्यसको आयोग कति बने, त्यसको रिपोर्ट कहाँ थन्क्यो त्यो थाहा छैन नि। नेपालमा यो आन्दोलनको आयोग पनि त्यही भएको छ। अहिले यो पब्लिक सेन्टिमेन्टललाई उ गर्नलाई आयोग बनाउने भनिएको छ, आयोग बन्ला, एउटा रिपोर्ट देला, त्यो सिंहदरबारको कुनै दराजमा गएर थन्किन्छ, त्यही नै हो। त्यसले कुनै एक्सनमा जाँदैन। एक्सनमा गएको भए आज यति साह्रो व्यथिति हुनै थिएन। 46 सालपछि जो मल्लिक आयोग बन्यो त्यसले सिफारिस गरेको कारवाही भएको भए यो हालत हुन्थ्यो, यिनीहरूले हिम्मत गर्थे। त्यो त कुनै केही
सिफारिस गरेर के गर्ने, कारवाही गर्ने, मुद्दा चलाउने प्रहरी हो, प्रहरीको आफ्नो त्यहाँ गल्ती छ, अनि प्रहरीले आफूमाथि मुद्दा कसरी चलाउँछ, गोली हान्ने तिनकै भुस्तिग्रीहरू हुन्, ड्याङ ड्याङ होइन, जनताको छोराको छातीमा गोली हान्ने, त्यसले मुद्दा कसरी चलाओस्,
सरकारले मुद्दा चलाउँदैन, त्यही त। धेरै छ, धेरै छ, त्यही त धेरै आयोगका कुराहरू आयोगका दराजमा थन्किने मात्रै हुन् आयोगका रिपोर्टहरू, अरू त्योभन्दा माथि जान्छ जस्तो मलाई लाग्दैन।
लाल आयोगको प्रतिवेदन जस्तै हुन्छ।
धेरै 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 आयोग, सबै आयोग भनौँ न, कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको मैले देखेको छुइनँ अहिलेसम्म। कुनै छ भने भन्नुहोस् यो आयोग चाहिँ को रिपोर्ट चाहिँ कार्यान्वयन भयो भनेर।
प्रतिशोधको यात्रातर्फ अगाडि बढ्यो यो सरकार भन्दैछन् नि। अब कुलमानजीले होइन, अब यता हितेन्द्रदेव साक्यलाई हटाउनु भयो, अर्को कसलाई पनि कर्मचारीहरूलाई पनि हटाउने भन्ने कुराहरू आइरहेछ होइन।
हो, सरकारले यत्रो
अनि यता अब नेताहरूमाथि पनि भकाभक मुद्दाहरू चलाउने भन्ने कुराहरू आइरहेछ। प्रतिशोधको यात्रामा छ हो।
सरकार प्रतिशोधतिर लम्बेको देखिन्छ। अब कुलमानलाई जुन के अरे दीपक खड्काले कुलमानलाई जे गरे त्यही व्यवहार उनले चाहिँ हितेन्द्र साक्यलाई गरे। यसले त झन् गलत परिपाटी बस्यो नि होइन। एउटा त उनमा पनि अपरिपक्व राजनीतिक दूरदृष्टिकोण देखिएन। हिजो यसले मलाई हटायो, मलाई हटाएर यो आयो, आज म यसलाई किन नहटाउने भन्ने सोचको विकास भएको होइन र। कुलमानजीले जे गर्नुभयो त्यो गलत गर्नुभयो, किन उनका कमी कमजोरी त्रुटि छन् भने कारवाही गर्नुपर्छ। तर राजनीतिक पूर्वाग्रह राखेर यो ओलीले नियुक्ति गरेको मान्छे हिजो यसले मलाई हटायो, आज म हटाउँछु भनेर हटाउनु त झन् यसले त विग्रहमाथि विग्रह थप्छ नि। हाम्रो त सुशासनको गन्तव्यमा जुन यिनीहरूले नारा दियो त्यो त पुरा हुँदैन। आग्रह पूर्वाग्रहबाट माथि राख्नुपर्छ नि, माथि उठेर पो काम गरेको त। नभए परिवर्तन के को भयो त? हिजो र आजमा के फरक भयो? दीपक खड्का र कुलमानमा केही मैले केही फरकै देखिनँ होइन।
अनि त्यो जेन्जीको एउटा ठिटो के भन्छ, नक्कली जेन्जीवाला, त्यो जेन्जीको लिडर भन्ने छ नि सुदन गुरुङ के। अनि अब नेताहरू चुनावमा आयो भने पनि हामी मान्दैनौँ, यिनीहरूलाई हामी दिँदैनौँ भन्छन् होइन। राजा महेन्द्रले पनि बाइपास गरेकै हुन् दलहरूलाई होइन, अनि ज्ञानेन्द्रले पनि दलहरूलाई बाइपास गर्न खोजेकै हुन्। अब यी जेन्जीका नक्कली लिडरहरूले दलहरूलाई बाइपास गर्न सक्छन् अबको चुनावमा?
सक्दैनन्, सक्दैनन्, सक्दैनन्। किनभनेदेखि दल चुनावमा दलहरू हार्नु, पुरानो दल आउनु हट्नु, नयाँ दल आउनु नितान्त स्वाभाविक प्रक्रिया हो। जनताले जसलाई चाहन्छ त्यसलाई जिताउँछन्। तर यी पार्टीहरूले चुनावमा भागै लिन पाउँदैनन्, पुराना नेताहरूले चाहिँ चुनावमा भागै लिन पाउँदैनन्, दिनु हुँदैन भन्ने अधिनायकवादी सोच हो। अब जस्तो त जनताले उनीहरू सरकारले चाहिँ उनलाई भ्रष्टाचारको प्रमाणित गरो, कारवाही गरो भने आफै कानुनले अयोग्य हुन्छन्, चुनाव लड्न पाउँदैनन् होइन, मुद्दा लाग्यो भने। तर चुनावै लड्न पाउँदैन भनेर कुनै चाहिँ आधार बिना भन्नु त त्यो त घोर अधिनायकवादी सोच हो नि त।
त्यही त
सुदन किराँत, सुदन गुरुङ को र ऊ चुनाव लड्न दिन पाउँदैन भन्ने।
जेन्जीको लिडर रे भने नक्कली लिडर,
अब यस्ता नक्कली लिडर अब बाटामा चोकमा कसले के भन्छ,
पानी बाँड्ने लिडर क्या, पानी बाँड्दा बाँड्दै लिडर भएको मान्छे। अनि
त्यस्ता धेरै छन् यहाँ। कोही हस्पिटलमा गएर हल्ला गर्दा नेता हुने, कोही के हुने,
सेनाको घेराबाट राष्ट्रपतिलाई थुत्छु भन्ने सानो मान्छे हो त, अनि यत्रो देश जलाउन सक्ने सानो मान्छे हो त ऊ?
त्यही त। अब साना मान्छेकाले नै ठुलो कुरा गर्ने हो दुनियाँमा। अब किन उनले त्यो ठुलो कुरा गरिरहेछन्, यस्ता कुरा उनी नै जानुन् होइन। अब कसैले चाहिँ चनकको भरमा केही बोल्यो भने त्यसलाई धेरै महत्त्व दिएर हामीले हेर्छौँ, चर्चा गर्छौँ, त्यो चाहिँ निष्पक्ष
होइन, जस्तो अब तपाईँहरूले त इतिहास देख्नु भएको छ नि त, काङ्ग्रेसलाई पहिला होइन 17 सालमा पनि त सिद्ध्याउनै खोज्या हो, त्योभन्दा अगाडि पनि त काङ्ग्रेस त देशभित्र चाहिँ स्थापना नगरे, यिनीहरूको बिउ नै भारतमा रोप्या भन्छन्, तर त्यो त बाध्यताले भारतमा खोल्या हो नि त, नेपालमा खोल्न दिएको भए त किन खोल्दैन थियो होइन?
हो। धेरै हो, तिन चालमा हो, तिन चाल
राणा शासनले नेपालमा चाहिँ दल खोल्न दिएको भए त नेपालमै खोल्थ्यो होला नि, भारतमा खोल्न पनि त जरुरत थिएन।
नेपालमै खोल्थे हो।
तर अब यहाँ बदनाम गर्नको लागि यी त साल नालै भारतमा गाडिएको भन्छन्, त्यस पछाडि निर्वासनको जीवन भारतमा बिताउनु पर्यो होइन।
त्यो त हेर्नु होइन, त्यो त त्यो सरकारपछि
पञ्चायत आयो, पञ्चायतमा पनि उनीहरूले थिचोमिचो सहेर चाहिँ भूमिगत भएर हिँड्न पर्यो। ज्ञानेन्द्रको शासन आयो, त्यसमा पनि उनीहरूले थिचोमिचो सहेर चाहिँ लडे। अब अहिले शासन आएको छ, अहिले चाहिँ अब हामी टाउको उठ्न नसक्ने गरी चाहिँ हिर्काउँछौँ भन्छन् होइन। अनि त्यो सम्भव होला कि नहोला तपाईँ?
होइन, त्यो सम्भव हुँदैन। हेर्नु, पार्टीहरूलाई बाइपास गरेर मुलुक अगाडि जान सक्दैन। अनि अब अहिले ठुलो जनमत हेर्नु, के अरे फर्स्ट ऱ्याङ्कको सेकेन्ड ऱ्याङ्कको नेताहरू बदनाम छन्। काङ्ग्रेस एमालेको जनमत त छँदैछ नि, जनमतमा कुनै कमी आएको छैन। हेर्नुहोस्, यत्रो जनमत भएको पार्टी हरेक गाउँमा हरेक टोलमा कङ्ग्रेसको एमालेको मान्छे भेटिन्छ। उनका मतदाता, शुभेच्छुक, कार्यकर्ता उनीहरूलाई चाहिँ सहानुभूति राख्ने मान्छे छन्। त्यसले गर्दाखेरि अब काङ्ग्रेस एमालेको इतिहासै सिद्धो केही पनि छैन भन्ने कुरा होइन। अब जेएनजीको त युवाप्रति आकर्षण छ, नयाँ पुराना पार्टीप्रति विशेषता छ, तर यसको मतलब यो होइन कि सबै काङ्ग्रेस एमाले नै टोटल त बदनाम छैनन्। केही नेताहरू बदनाम भएका छन् जसले चाहिँ राष्ट्रमा बर्मलुट मचाएका छन्। आजु राणा बदनाम छिन् होलिन्, शेरबहादुर बदनाम होलिन्, तर आम कार्यकर्ता डन्डुका सबै काङ्ग्रेसी त बदनाम छैनन् नि। अब हरेक घरमा एकजना काङ्ग्रेस एमालेको मान्छे छ, अनि के कुरा।
ल हेर्दै जाउँ सर के हुन्छ। Thank you very much.
okay, ल धन्यवाद।